वर्ग 8, सहस्र वर्ग। पाली सहस्समपि चे वाचा अनत्थ पदसंहिता एकमत्थ पदं सेयो यं श्रुत्वा उपसम्मति। भावार्थ, हजार किन नहुन् निरर्थक वा अनर्थक पदले युक्त त्यस्ता धेरै वचनभन्दा सार्थक एउटै मात्र पनि पद श्रेष्ठ हुन्छ, जुन पद सुनेर व्यक्ति शान्त हुन्छ। गाथा 100 को। अब गाथा 101 मा जान्छौँ। पाली सहस्समपि चे गाथा अनत्थ पदिसंहिता एकं गाथा पदं सेयो यं श्रुत्वा उपसम्मति। भावार्थ, हजार किन नहुन् निरर्थक पदहरूले युक्त त्यस्ता धेरै गाथाभन्दा सार्थक एउटै मात्र पनि गाथा निबद्ध पद श्रेष्ठ हुन्छ, जुन पद सुनेर व्यक्ति शान्त हुन्छ। फेरि एकपटक दोहोर्याउँछु। हजार किन नहुन् निरर्थक पदहरूले युक्त त्यस्ता धेरै गाथाभन्दा सार्थक एउटै मात्र पनि गाथामा निबद्ध पद श्रेष्ठ हुन्छ, जुन पद सुनेर व्यक्ति शान्त हुन्छ। गाथा 102। पाली यो च गाथा शतं भासे अनत्थ पदसंहिता एकं धम्म पदं सेयो यं श्रुत्वा उपसम्मति। भावार्थ, सय नै किन नहुन् भट्याउन् निरर्थक पदले युक्त त्यस्ता धेरै गाथाभन्दा सार्थक एउटै मात्र पनि धर्मको पद श्रेष्ठ हुन्छ, जुन पद सुनेर व्यक्ति शान्त हुन्छ। फेरि दोहोर्याउँछु। सय नै किन नभेट्टाउन् भट्याउन् निरर्थक पदले युक्त त्यस्ता धेरै गाथाभन्दा सार्थक एउटै मात्र पनि धर्मको पद श्रेष्ठ हुन्छ, जुन पद सुनेर व्यक्ति शान्त हुन्छ। गाथा 103। गाथा 102 कै कथा प्रसङ्गमा भगवानले दिएको उपदेशसँग सम्बद्ध गाथा। पाली यो सहस्सं सहस्सेन संगामे मानुषे जिने एकञ्च जे एमत्तानं सबे संगा मजुत्तमु। भावार्थ, यद्यपि कसैले हजार पटकका सङ्ग्राममा हजारौँ मानिसहरूलाई जितोस्, त्यसले खास अर्थ राख्दैन, तर आफूले आफू एक्लैलाई जित्न सक्दछ, उही नै उत्तम सङ्ग्राम विजेता हो। यद्यपि कसैले हजार पटकका सङ्ग्राममा हजारौँ मानिसलाई जितोस्, त्यसले खास अर्थ राख्दैन, तर जसले आफू एक्लैलाई जित्न सक्छ उही नै उत्तम सङ्ग्राम विजेता हो। गाथा 104। पाली अत्ता हवे जितं सेयो याचायं इतरा पजा अत्तदन्तस्स पोसस्स निच्चं स अन्तचारिणो। भावार्थ, निरन्तर संयमित भएर रहन सक्ने आत्मदमनकारी पुरुषका लागि निश्चय नै अरू मानिसलाई जित्नुभन्दा स्वयंमाथिको विजय नै श्रेयस्कर हो। फेरि पनि दोहोर्याउँछु। निरन्तर संयमित भएर रहन सक्ने आत्मदमनकारी पुरुषको लागि निश्चय नै अरू मानिसहरूलाई जित्नुभन्दा स्वयंमाथिको विजय नै श्रेयस्कर छ। When you have trained yourself living in constant self-control, it's better for you to conquer yourself than others. गाथा 105। सन्दर्भ गाथा 104 कै प्रसङ्गमा भगवानले दिएको उपदेशसँग सम्बद्ध गाथा। पाली न एव देवो न गन्धर्वो न मारो सह बर्मुना जितं अपजितं कैरा तथारूपस्स जन्तुनो। भावार्थ, यस प्रकार आत्मविजयी व्यक्तिहरूको विजयलाई देवता, गन्धर्व एवं ब्रह्मासहितका मारले पनि पराजयमा साटफेर गर्न उल्ट्याउन सक्दैनन्। यस प्रकार आत्मविजयी व्यक्तिहरूको विजयलाई देवता, गन्धर्व एवं ब्रह्मा सहितका मारले पनि पराजयमा साटफेर गर्न उल्ट्याउन सक्दैनन्। गाथा 106। पाली। मासे मासे सहस्रेण यो एजेथ शतं सम एकञ्च भावित अत्तानं मुहुत्तमपि पूजय सा एव पूजना सेयो यं चे वस्स शतं हुतम्। भावार्थ, कसैले प्रत्येक महिनामा हजारको 100 गुणा 1 लाख बराबरको पटक वा समयसम्म एजन गरोस् अथवा एकजना आत्माशोधक परिशुद्ध मन भएकोलाई मुहूर्तभरि मात्र पुजोस्। सुयोग्य व्यक्तिको एक मुहूर्तको पूजा नै 100 वर्षसम्म गरेको हवनभन्दा श्रेष्ठ हुन्छ। कसैले प्रत्येक महिनामा, फेरि दोहोऱ्याउँछु, कसैले प्रत्येक महिनामा हजारको 100 गुणा 1 लाख बराबरको पटक वा समयसम्म एजन गरोस् अथवा एकजना आत्मशोधक परिशुद्ध मन भएकोलाई मुहूर्तभरि मात्र पुजोस्। सुयोग्य व्यक्तिको एक मुहूर्तको पूजा नै 100 वर्षसम्म गरेको हवनभन्दा श्रेष्ठ हुन्छ। You should conduct sacrifice a hundreds of thousands time for a month or pay single moment's homage to one person who is self-cultivated. The act of homage to the awakened one is better than the homage of a hundred of thousands times. गाथा 107। पाली। यो च वस्स शतं जन्तु अग्गिं परिचरे वने एकं च भावित अत्तानं मुहुत्तमपि पूजये सा एव पूजना सेयो यं चे वस्स शतं हुतम्। भावार्थ, कुनै व्यक्तिले 100 वर्षसम्म वनमा रहेर अग्नि परिचर्या अग्निहोत्र यज्ञ गरोस् अथवा एकजना मात्र आत्मशोधक परिशुद्ध मन भएकोलाई मुहूर्तभरि पुजोस्। सुयोग्य व्यक्तिको एक मुहूर्तको पूजा नै 100 वर्षसम्म गरेको हवनभन्दा श्रेष्ठ हुन्छ। फेरि पनि कुनै व्यक्तिले 100 वर्षसम्म वनमा रहेर अग्नि परिचर्या अग्निहोत्र यज्ञ गरोस् अथवा एकजना मात्र आत्मशोधक परिशुद्ध मन भएकोलाई मुहूर्तभरि पुजोस्। सुयोग्य व्यक्तिको एक मुहूर्तको पूजा नै 100 वर्षसम्म गरेको हवनभन्दा श्रेष्ठ हुन्छ। गाथा 108। भावार्थ, संसारमा पुण्य चाहने कुनै पनि व्यक्ति एक वर्षसम्म हविष्यको आहुति दिँदै यज्ञ गरोस्, तर त्यो सबै जोड्दा पनि उत्तम पुरुषको मुहूर्त मात्रको अभिवादनको एक चौथाइ बराबर पनि हुँदैन। सरल चित्त भएका श्रेष्ठजनको अभिवादन नै उत्तम हो। गाथा 109। भावार्थ, स्वभावले नै विनम्र एवं वृद्धजन श्रेष्ठ वरिष्ठहरूको सेवा गर्ने मानिसको आयु, वर्ण, सुख र बल यी चार कुरा बढेर जान्छन्। फेरि पनि सुन्नुहोला। भावार्थ, स्वभावले नै विनम्र एवं वृद्धजन ज्येष्ठ वरिष्ठहरूको सेवा गर्ने मानिसका आयु, वर्ण, सुख र बल यी चार कुरा बढेर जान्छन्।
गाथा 110। भावार्थ। अनि जो खराब बानी भएको दुशील छ, आफ्ना इन्द्रियहरू जित्न सकेको छैन र एकाग्र पनि छैन, 100 वर्ष बाँच्ने त्यस्तो मान्छेभन्दा शीलवान र ध्यानी पुरुषको एकै दिनको जीवन श्रेष्ठ हुन्छ। फेरि पनि सुन्नुहोला। अनि जो खराब बानी भएको दुशील छ, आफ्नो इन्द्रियहरू जित्न सकेको छैन र एकाग्र पनि छैन, 100 वर्ष बाँच्ने त्यस्तो मान्छेभन्दा शीलवान र ध्यानी पुरुषको एकै दिनको जीवन श्रेष्ठ हुँदछ। गाथा 111। भावार्थ। अनि जो दुष्प्रज्ञ खराब बुद्धि भएको छ, आफ्ना इन्द्रियहरू जित्न सकेको छैन र एकाग्र पनि छैन, 100 वर्ष बाँच्ने त्यस्तो मान्छेभन्दा प्रज्ञावान र ध्यानी पुरुषको एकै दिनको जीवन श्रेष्ठ हुन्छ। भावार्थ फेरि पनि, अनि जो दुष्प्रज्ञ खराब बुद्धि भएको आफ्नो इन्द्रियहरूलाई जित्न सकेको छैन र एकाग्र पनि छैन, 100 वर्ष बाँच्ने त्यस्ता मान्छेभन्दा प्रज्ञावान र ध्यानी पुरुषको एकै दिनको जीवन श्रेष्ठ हुन्छ। गाथा 112। भावार्थ। अनि 100 वर्ष बाँच्ने अल्छी र उद्योगहीन मान्छेको भन्दा दृढताका साथ उद्योग गर्ने पुरुषको एकै दिनको जीवन श्रेष्ठ हुन्छ। भावार्थ। अनि 100 वर्ष बाँच्ने अल्छी र उद्योगहीन मान्छेको भन्दा दृढताका साथ उद्योग गर्ने पुरुषको एकै दिनको जीवन श्रेष्ठ हुन्छ। गाथा 113। भावार्थ। अनि जो संसार पञ्चस्कन्धको उत्पत्ति र विनाशलाई देख्दैन र हेक्का राख्दैन, 100 वर्ष बाँच्ने त्यस्तो मान्छेभन्दा संसारको उत्पत्ति र विनाशको कुरा देख्ने जान्ने पुरुषको एकै दिनको जीवन श्रेष्ठ हुन्छ। अनि जो संसार पञ्चस्कन्धको उत्पत्ति र विनाशलाई देख्दैन र हेक्का राख्दैन, 100 वर्ष बाँच्ने त्यस्तो मान्छेभन्दा संसारको उत्पत्ति र विनाशको कुरा देख्ने जान्ने पुरुषको एकै दिनको जीवन श्रेष्ठ हुन्छ। गाथा 114। भावार्थ। अनि निर्वाणको वास्तविक अवस्थालाई नजानेर नदेखेर 100 वर्ष बाँच्ने त्यस्तो मान्छेभन्दा अमृत पदलाई जानी हेक्का राख्ने पुरुषको एकै दिनको जीवन श्रेष्ठ हुन्छ। अनि निर्वाणको वास्तविक अवस्थालाई नजानेर नदेखेर 100 वर्ष बाँच्ने त्यस्तो मान्छेभन्दा अमृत पदलाई जानी हेक्का राख्ने पुरुषको एकै दिनको जीवन श्रेष्ठ हुन्छ। र अन्तिम गाथा यो वर्गको गाथा 115। भावार्थ। अनि जो उत्तम धर्मलाई नजानेर नदेखेर वास्ता नगरेर 100 वर्ष बाँच्दछ त्यस्तो मान्छेभन्दा उत्तम धर्मलाई जान्ने देख्ने र वास्ता गर्ने पुरुषको एकै दिनको जीवन श्रेष्ठ हुन्छ। फेरि पनि अनि जो उत्तम धर्मलाई नजानेर नदेखेर वास्ता नगरेर 100 वर्ष बाँच्दछ त्यस्तो मान्छेभन्दा उत्तम धर्मलाई जान्ने देख्ने र वास्ता गर्ने पुरुषको एकै दिनको जीवन श्रेष्ठ हुन्छ। आजको लागि यति नै। अर्को वर्ग दोस्रो भागमा आउनेछ। धन्यवाद, नमस्कार।